नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्नो दाजुको नयाँ भिडियोमा। आजको भिडियोमा हामी आइपिओको रिजल्ट कसरी हेर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। आजको भिडियोमा हामी आइपिओको रिजल्ट कसरी हेर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। तपाईहरुले विभिन्न कम्पनीको विभिन्न समयमा आइपिओ भर्नु भएको होला। विभिन्न कम्पनीहरूले चाहिँ समय समय आइपिओ खोलिरहेका हुन्छन्। तपाईले ब्याङ्कमा गएर अथवा तपाईले आफ्नै मोबाइल फोनमा मेरो सेयर एपबाट तपाईले आइपिओ भर्नु भएको होला। तपाईलाई कुनै पनि कम्पनीले खुलाएको आइपिओको रिजल्ट आएपछि तपाईलाई आइपिओको रिजल्ट आफ्नो मोबाइल फोनबाट हेर्नु मन छ भने तपाईले इजिली चाहिँ हेर्न सक्नुहुनेछ। तपाईले मोबाइल फोनमा केही सिम्पल एपहरू प्रयोग गरेर अथवा तपाईले वेबसाइट प्रयोग गरेर तपाईले चाहिँ आधिकारिक कम्पनीको वेबसाइटबाट तपाईले अथवा अरू विभिन्न वेबसाइटबाट तपाईले चाहिँ विभिन्न तरिकाले तपाईले आइपिओको रिजल्ट हेर्न सक्नुहुनेछ। तपाईले भिडियोलाई स्किप नगरी हेर्नु होला। तपाईलाई म चाहिँ मोबाइल फोनबाट आइपिओको रिजल्ट कसरी चेक गर्ने भन्ने विषयमा चाहिँ यस भिडियोमा तपाईलाई बताउनेछु। आइपिओ चेक गर्ने विभिन्न तरिका छन्, तीमध्ये यी तरिकाहरू एकदम उपयुक्त र एकदम राम्रा तरिका छन्। जुन तरिका तपाईले प्रयोग गर्नुभयो भने तपाईले आफ्नो मोबाइल फोनबाट चाहिँ सजिलैसँग चाहिँ आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। तपाईले भर्नुभएको आइपिओ तपाईलाई आफ्नो मोबाइल फोनबाट चेक गर्न मन छ भने तपाईले मोबाइल फोनमा सिम्पल स्टेपहरू फलो गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईले आफ्नो मोबाइल फोनमा भएको मेरो सेयर एपबाट पनि तपाईले चेक गर्न सक्नुहुन्छ। यहाँ पनि तपाईले मेरो सेयर एप ओपन गर्नुहोस्, तपाईले आफ्नो एपलाई लगइन गर्नुहोस्। त्यहाँनिर तपाईले चाहिँ यहाँनिर तिनवटा लाइन भएको ठाउँमा क्लिक गर्नुहोस्। तपाईले त्यहाँ बसेबाट माई आस्पा भन्ने अप्सनमा तपाईले यो अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ, अर्को अप्सन छ एप्लिकेसन रिपोर्ट भन्ने, तपाईले त्यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईको चाहिँ विभिन्न तपाईले भर्नुभएको आइपिओको यहाँनिर फर्म खुल्छ। तपाईले सिम्पल चाहिँ तपाईले कुनको हेर्ने हो, तपाईले त्यसमा तपाईले रिपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। मैले यसो पहिलोमा रिपोर्टमा क्लिक गरेको छु। यदि तपाईलाई आइपिओ परेको छ भने तपाईलाई चाहिँ यहाँनिर तपाईको चाहिँ अलाउड भनेर आउँछ। स्ट्याटस तपाईले देख्नुभएको होला यो अप्सनमा, यहाँ सेकेन्ड लास्टमा तपाईले चाहिँ यसमा चाहिँ अलाउड भनेर आउँछ। अथवा तपाईले यो अहिले चाहिँ भेरिफाइड भनेर आएको छ, किनकि मेरो रिजल्ट आउन बाँकी भएको कारणले यो देखाएको हो। यहाँ अर्को एप छ सेयर संसार भन्ने, जुन एप तपाईले पाउन सक्नुहुन्छ प्ले स्टोरमा। तपाईले यो एप सेयर संसार भनेर तपाईले प्ले स्टोरमा खोज्नुभयो भने चाहिँ तपाईले सिम्पल डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले सिम्पल यो एपलाई ओपन गर्नुहोस्। त्यो एप ओपन गर्ने बित्तिकै तपाईले कुनै पनि किसिमको लगइन गरिराख्नु पर्दैन। यहाँनिर तपाईले सिम्पल आफ्नो आइपिओ रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले सिम्पल तरिकाले तपाईले आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँनिर छ अप्सन तल देखाउनु भएको छ आइपिओ रिजल्ट भन्ने अप्सन, तपाईले त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईले चाहिँ अब आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले सिम्पल कुन कम्पनीको हेर्ने भनेर तपाईले यहाँ कम्पनी सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले कुन कम्पनीको हेर्ने त्यो कम्पनी सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईले आफ्नो सेयर को बिओआइडी नम्बर भन्ने हुन्छ, जुन नम्बर चाहिँ तपाईले पाउन सक्नुहुन्छ। मेरो सेयर एप तपाईले ओपन गर्नुहोस्। त्यहाँनिर तपाईले सिम्पल चाहिँ यहाँनिर तपाईले my detail भन्ने अप्सनमा जानुभयो भने यहाँनिर तपाईको चाहिँ बिओआइडी नम्बर भन्ने तपाईले प्राप्त गर्न सक्नुहुन्छ। बिओआइडी नम्बर भन्ने चाहिँ यहाँनिर हुन्छ, जुन नम्बरलाई तपाईले चाहिँ यहाँ तपाईले चाहिँ लेख्नुपर्ने हुन्छ। लेखेपछि त्यो बिओआइडी नम्बर तपाईले लेखेपछि यहाँ तपाईले सर्च गर्नुभयो भने तपाईलाई यदि आइपिओ परेको छ भने तपाईलाई परेको भनेर देखाउँछ, छैन भने रिजेक्ट भनेर देखाउँछ। अर्को 3 नम्बरको अप्सन छ, अर्को एप छ, जुन एपको नाम छ मेरो लगानी भन्ने एप, जुन एप तपाईले पाउन सक्नुहुन्छ प्ले स्टोरमा। तपाईले यो एप पनि प्ले स्टोरमा गएर चाहिँ मेरो लगानी भनेर तपाईले सर्च गर्नुभयो भने तपाईले त्यहाँबाट चाहिँ सजिलैसँग चाहिँ यो एप डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ सबभन्दा पहिले तपाईले यो एपलाई ओपन गर्नुहोस्। त्यहाँबाट तपाईले सिम्पल चाहिँ तपाईँ यो एपमा पनि यो किसिमको इन्टरफेस खुल्छ। त्यहाँबाट तपाईले यहाँ तिनवटा लाइन भएको अप्सनमा तपाईले क्लिक गर्नुभयो भने यहाँनिर तपाईले चाहिँ आइपिओ रिजल्ट भन्ने लास्टमा अप्सन छ, त्यसमा तपाईले क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईको आइपिओ को सिलेक्ट कम्पनी भन्छ। तपाईले कम्पनी कुन कम्पनीको भर्यो तपाईले त्यो कम्पनी यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यहाँ तपाईले आफ्नो ब्याङ्कले दिएको डिम्याट नम्बर तपाईले यहाँ लगाएर तपाईले सर्च गर्नुभयो भने तपाईको आइपिओको रिजल्ट देखाउँछ। अर्को मेन अप्सन छ जुन चाहिँ तपाईले क्रोममा चाहिँ सर्च गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो मोबाइल फोनको क्रोम ब्राउजर ओपन गर्नुहोस्। त्यहाँनिर तपाईले चाहिँ सिम्पल एउटा वेबसाइट खोल्नुपर्ने हुन्छ, जुन वेबसाइटको नाम छ मेरो सेयर वेबसाइट भन्ने। यहाँ चाहिँ तपाईले यो मेरो सेयरकै आधिकारिक पेज हो, जुन पेजको तपाईलाई म यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि हालिदिन्छु। त्यहाँबाट तपाईले डाइरेक्ट क्लिक गरेर ओपन पनि गर्न सक्नुहुन्छ। यो वेबसाइटको एड्रेस छ iporesult.cdsc.com.np भनेर। तपाईले ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ भने तपाईले आफ्नो मोबाइल फोनबाट पनि गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले अब चाहिँ सिलेक्ट कम्पनी सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट कम्पनी तपाईले गरिसकेपछि तपाईले यहाँनिर अघि देखाएको मैले बिओआइडी नम्बर तपाईले लगाएर सर्च गर्नुभयो भने चाहिँ तपाईले इजिली चाहिँ आफ्नो चाहिँ सेयर परे नपरे तपाईले थाहा पाउन सक्नुहुन्छ। कि एकदम बेस्ट ट्रिक हो मोबाइल फोनबाट आइपिओ चेक गर्ने। तपाईले यो ट्रिकहरू प्रयोग गर्नुभयो भने तपाईले आफ्नो मोबाइल फोनबाट तपाईले आफूले चाहिँ आफ्नो आइपिओको रिजल्ट इजिली हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईले सेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनुहोला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।